पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा 65% हाराहारीमा मत खसेको निर्वाचन आयोगको भनाई, शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको गृह मन्त्रालयको दावी। दोस्रो चरणमा निर्वाचन हुने डोटीका मतदाता दिपायलाई प्रादेशिक राजधानी बनाउन सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा, चुनावका बेला आउने आर्थिक विकासका आश्वासनबाट अर्घखाँचीका मतदाता भने आजित। अशुद्ध पानी बेच्ने उद्योगको कारोबार बन्द गर्ने सरकारको तयारी, मुलुकको पहिलो उद्योग विराटनगर जुट मिल्स नयाँ व्यवस्थापनका साथ सञ्चालनमा। सिरियाको दमास्कस नजिकै विद्रोही लक्षित हवाई आक्रमणमा कम्तीमा 23 जनाको मृत्यु। र आईसीसी महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौट पार गर्न नेपाल असफल, वर्षा बाधक बनेपछि तेस्रो स्थानमा सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणमा हिजो 32 जिल्लामा भएको मतदान छिटफुट घटना बाहेक शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको छ। मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक दुवै सभाको निर्वाचन भएको हो। प्रमुख निर्वाचन आयुक्त ऐदी प्रसाद यादवका अनुसार 65% हाराहारीमा मतदान भएको छ। पूरा विवरण आइ नसकेकाले यो प्रतिशत अझ बढ्न सक्ने उहाँले बताउनुभयो। मतदान सकिएसँगै आयोगले गरेको पत्रकार सम्मेलनमा यादवले मतदाताको उत्साहजनक सहभागिताले मुलुकमा राजनीतिक स्थायित्व दिन जनता प्रतिबद्ध देखिएको बताउनुभयो।
निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ। मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ।
उहाँले निर्वाचनले संविधान कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने विश्वास व्यक्त गर्नुभयो। आयोगका अनुसार सबैभन्दा बढी बाजुरामा 80% मतदान भएको छ। पहिलो चरणमा प्रत्यक्ष निर्वाचन प्रणाली प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 सीटका लागि मतदान भएको हो। हिमाली र उच्च पहाडी 32 जिल्लामा समानुपातिक तर्फको मतदान पनि सँगै भएको छ। प्रत्यक्षतर्फ दुवै सभाको गरेर 702 जना उम्मेद्वार छन्। प्रमुख दलहरू दलीय गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। 4465 मतदान केन्द्रमध्ये 2 केन्द्रको मतदान स्थगित भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 को रत्न मावि क र सोही जिल्लाको 8 बिस्कोट नगरपालिका 11 स्थित राष्ट्रिय मावि गत सेना ख को मतदान दलहरू बीचको विवादले स्थगित भएको हो। ती दुवै स्थानमा मतपेटिकामा आगो लगाइएपछि मतदान रोकिएको थियो। उम्मेद्वारका प्रतिनिधिले मतपेटिकामा एसिड हालेका थिए। स्थगित भएका केन्द्रमा मुख्य निर्वाचन अधिकृतले पुनः मतदानको व्यवस्था मिलाउनेछन्। सो स्थानमा छिट्टै मतदान गर्ने व्यवस्था मिलाइने प्रमुख आयुक्त यादवले जानकारी दिनुभयो।
स्थगित भएका मतदान केन्द्रमा मुख्य निर्वाचन अधिकृतले छिटै नै पुनः मतदान गर्ने व्यवस्था मिलाउने जानकारी दिन चाहन्छु। यसरी 4465 मतदान केन्द्रमध्ये दुईटा मतदान केन्द्रमा मात्र पुनः मतदान हुने भएको छ।
यो मतदानमा विगतमा भन्दा कम मत खसेको छ। स्थानीय तह निर्वाचनमा 74.2% मत खसेको थियो। 2064को संविधान सभा निर्वाचनमा 61.7 र 70को संविधान सभा निर्वाचनमा 78.34% मत खसेको थियो। प्रमुख आयुक्त यादवले भन्नुभयो, प्रतिकूल मौसममा पनि यति मत खस्नु राम्रो सहभागिता हो, यसलाई कम भन्न मिल्दैन। यही निर्वाचन केही साता अगाडि भएको भए अझ बढी मत हुने थियो। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 6 तिङलाका बासिन्दाले दोस्रो पटक मतदान बहिष्कार गरेका छन्। केही महिना अघि भएको स्थानीय तह निर्वाचनमा मत हाल्न नगएका उनीहरू यस पटक पनि गएनन्। सोलुखुम्बुका मुख्य निर्वाचन अधिकृत नारायण प्रसाद सुवेदीले तिङलाको 5 मतदान केन्द्रबाटै रित्तै मतपेटिका फिर्ता आएको बताए। तिङलामा 2575 मतदाता छन्। स्थानीय तह पुनर्संरचनामा आफूहरूलाई अपाएक स्थानसँग जोडिएको भन्दै उनीहरूले विरोध जनाउँदै आएका छन्। हुम्लाको चंखेली गाउँपालिका 3 को रारा आधारभूत विद्यालय मेखला मतदान केन्द्रमा जम्मा 5 जनाले मतदान गरेका छन्। त्यो पनि मतदानको समय सकिने 5 बज्नु भन्दा 5 मिनट अगाडि मात्रै। मुख्य निर्वाचन अधिकृत मेदिनी पौडेलले मतदान नगर्नुको कारण खुल्न नसकेको बताए। सो केन्द्रमा 119 मतदाता छन्। यसैबीच पहिलो चरणमा मतदान भएका स्थानको मतगणना पनि दोस्रो चरणको चुनाव मंसिर 21 गते भएपछि नै सुरु हुनेछ। हिजो मतदान भएका स्थानको मतपेटिका 10 दिन भन्दा बढी सुरक्षित राख्नुपर्नेछ। मतपेटिका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनीतिक दल तथा उम्मेद्वारका सहमतिमा विश्वसनीय ढंगले सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाइएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो। मतपेटिकालाई जिल्ला सदरमुकाममै राखिनेछन्। मतपेटिका संकलन सुरु भइसकेको छ। विकट र दुर्गम स्थानमा मतपेटिका हेलिकप्टरबाट ओसार्न थालिएको छ।
पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा हिजो केही स्थानमा झडप भएका छन् भने केही स्थानमा प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर गरेको छ। यसैबीचमा गृह मन्त्रालयले भने पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। निर्वाचन पूर्व उम्मेद्वार केन्द्रित श्रृङ्खलाबद्ध विस्फोटका घटना भएपछि गृहले कडा सुरक्षा व्यवस्था गरेको जनाएको थियो। मन्त्रालयले सुरक्षाका कारण कतै पनि मतदान प्रभावित नभएको, उम्मेद्वार र मतदातामाथि सांघातिक आक्रमणका घटना पनि नभएको जनाएको छ। गृह प्रवक्ता नारायण प्रसाद शर्मा दुवाडीले प्रभावकारी र सुदृढ सुरक्षा व्यवस्थाका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। गृहस्रोतका अनुसार हिजो दिनभर केही छिटपुट घटना भने भएका थिए। नक्कली बम राखेर मतदाता तर्साउने र निर्वाचन प्रभावित पार्ने प्रयास कैयौं ठाउँमा भए पनि सुरक्षाकर्मीले स्थिति सामान्य बनाएका थिए। हिजो साँझ गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भौगोलिक विकटता, मौसमी अवस्था र केही निर्वाचन विरोधी तत्त्वहरूको छिटपुट अवरोधका बावजुद निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष र निर्भयका साथ उत्साहजनक सहभागितामा सम्पन्न भएको बताएको छ। गृहले यसलाई संघीयता संस्थागत गर्ने एक महत्वपूर्ण उपलब्धि भनेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन भएका 32 मध्ये 7 जिल्लाका विभिन्न 8 स्थानमा भेटिएका शंकास्पद बम नेपाली सेनाले डिस्पोज गरेको थियो। प्रहरीले शनिबार यता निर्वाचन विरोधी गतिविधिमा संलग्न भन्दै सयौंलाई पक्राउ गरेको थियो। प्रवक्ता नेउपानेका अनुसार हिजोसम्म 451 जना पक्राउ परेका छन्, जसमध्ये अधिकांश विप्लव नेतृत्वका माओवादी कार्यकर्ता छन्। त्यस्तै निर्वाचन सुरक्षा बिथोल्ने गरी पेस्तोल र अन्य हात हतियार बोकेर हिँड्ने र झैझगडामा संलग्न 161 जना पक्राउ परेका छन्। अर्काको मत हालेको कसुरमा भोजपुरमा 2 जना र खुकुरी बोकेर बागलुङको मतदान स्थलमा हिँड्ने 1 जना पक्राउ परेका छन्।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पहिलो चरणमा परेका प्रदेश 6 का हिमाली जिल्लामा हिजो उत्साहजनक मतदान भएको छ। निर्वाचनको सक्रिय बहिष्कार गर्ने घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको प्रभाव रहेका भनिएका कालीकोट, रुकुम र जाजरकोटमा समेत 60% भन्दा धेरै मत खसे। मतदान केन्द्र वरपर भएका बम विस्फोट, ढुङ्गा मुढा र आक्रमणका घटनाले निर्वाचन भयरहित भने हुन सकेन।
दोलखाले अघिल्ला निर्वाचनहरूमा कमाएको बदनामको दाग यसपटक मेटाएको छ। निर्वाचन इतिहासमा खराब जिल्ला भनेर परिचय पाएको दोलखामा यसपटक शान्तिपूर्ण र उत्साहजनक ढंगले मतदान भएको छ। बुथ कब्जा, आतंक र होहल्लाका बीच निर्वाचन हुने जिल्लाको उपमा पाएकाले यसपटक विशेष सुरक्षा बन्दोबस्ती गरिएको थियो। हरेक नाकामा सुरक्षा जाँच गरी खराब नियतले जिल्ला भित्रिएकालाई फर्काउने या पक्रने नीति अवलम्बन गरिएकाले सोचेभन्दा पनि शान्तिपूर्ण चुनाव भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण विक्रम थापाले बताउनुभयो। दोलखाको 94 मतदान स्थल र 190 मतदान केन्द्रमध्ये खराब इतिहास बनाएको गैरीमुदी, मिर्गे, झुले, जफे, मेलुङ, डाँडाखर्क, पवटी, नाम्दु र जुगु मतदान केन्द्रमा पनि निर्वाचन शान्तिपूर्ण भएको छ। 2051 साल यताका हरेक निर्वाचनमा ती ठाउँमा धाँधली हुने गरेको गुनासो आउँथे। जिल्लाको वैतेश्वर, मार्वु बाहेक अन्यत्र शान्तिपूर्वक निर्वाचन सम्पन्न भएको दोलखाका प्रमुख निर्वाचन अधिकृत प्रकाश कुमार काफ्लेले बताउनुभयो। उहाँका अनुसार बैतेश्वरको मार्वु बुथमा केही मतपत्र लुटेर फर्जी मत हाल्ने खोजे तापनि मतदाताले मताधिकारको प्रयोग गरेका छन्। जुम्लामा भने पुरुषभन्दा धेरै महिलाले मतदान गरेका छन्। मौसमी व्यापार र रोजगारीका लागि यो मौसममा धेरै पुरुष मतदाता जिल्ला बाहिर रहेकाले महिला सहभागिता अधिक भएको प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। आर्थिक र सामाजिक मुद्दा भन्दा सुदूरपश्चिममा अब प्रदेश नम्बर 7 को राजधानी कहाँ बनाउने भन्ने मुद्दा चुनावमा सबैभन्दा बिकाउ नारा भएको छ। नेताहरू जुन जुन जिल्लामा पुग्छन् त्यहाँ प्रादेशिक राजधानी बनाउने आश्वासन बाँडेर फर्किन्छन्। पहिलेबाट क्षेत्रीय सदरमुकाम रहेको डोटीको दिपायलमा भने अवस्था फरक छ। यहाँका मतदाता प्रादेशिक राजधानी दिपायललाई तोक्न सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा छन्। एक रिपोर्ट।
सुदूरपश्चिमका सबै 9 जिल्लालाई प्रदेशको राजधानी बनाउने भनेर दलका नेताहरूले एक चरण चुनावी अभियान सकिसकेका छन्, तर डोटीवासी पहिलेदेखिकै क्षेत्रीय सदरमुकाम रहेको दिपायललाई प्रादेशिक राजधानी तोक्न पहल गर्ने नेतालाई यसपटक भोट हाल्ने पक्षमा छन्। चुनावको मुखैमा डोटीका मतदाताको दबाव झेल्न सक्ने ल्याकत कुनै उम्मेद्वारमा छैन। सदरमुकाम सिलगढीमा भेटिएका मतदाताले डोटीलाई प्रादेशिक राजधानी बनाउनु पर्ने कारण यसरी प्रस्ट्याए।
प्रदेशको राजधानी जो दिपाइलमा नै बनाउँछ हजुरको, उसलाई मान्दछु। बनाउला पनि भनेको छन्, फेरि बनाउला भनेर पनि त्यो खास विश्वास छैन, अन्धविश्वास छ मलाई। यहाँ राजधानी बनाए हामी एकदम बेरोजगार छौँ रोटीको मान्छे हजुरको, कोही खास रोजगार पनि छैन, खेतीपाती पनि यस्तो पहाडमा कुनै चिज हुँदैन हजुरको, कोही रोजगार पाउला, नोकरी पाउला, कहीँ केही धन्दा गरौँला भन्ने आशा छैन।
राजधानी भयो भनेपछि काठमाडौँ राजधानी छ, त्यहाँ राजधानी देख्नको लागि पनि मान्छे जान लागेको छ, जान लागेको छैन। गरिब गुर्जा पनि उहाँ गएर जिउन लागेको छ, उनीहरूलाई पनि सुविधा भइरहेको छ भने राजधानी भयो भने हामीलाई सुविधा हुँदैन, हामी कहाँ केही पनि हुँदैन। अनि हामी चाहिँ के नेपालको जनता होइन, बस उसैले मात्रै भोट दिने।
त्यो सुविधा हुन्छ हामीलाई, सबैतिर हुन्छ, विकास हुन्छ, यहाँ निजी भयो भन्ने कुराले त्यति हो राजधानीको मतलब। रोटीको जस्तो कि अब 7 जिल्ला भन्नाले यो त पाइपा ठाउँ सबैको, पाइपा ठाउँमा सबैलाई सजिलो हुने भयो।
मध्यभागमा हाम्रो के भने दिपायलमा भनौँ, यही हाम्रो पहाडी इलाकामा यो हामी राजधानी यहाँ हामी गर्छु भनेर त भोट दिन्छु। अब दिना त दिन्छु र तिनको पनि पछि के भने हामी विश्वास मान्दैन।
दिपायल बजारको पिपल्ला बजार निवासी ललिता साउद पनि प्रादेशिक राजधानी बनाउन पहल गर्ने नेतालाई भोट हाल्ने पक्षमा छिन्, तर उनलाई नेताको बोलीमा विश्वास गरिहाल्न मन लागेको छैन।
कोही बनाउँछु भन्छन्, नेताहरू आयो बनाउँछु किन नहोला, जसो अस्थायी भए पनि बनाउँछु, हामी यतैतिर बनाउँछु भनेर लागिरहेछन्। लाग्न त खै अब भित्री चाल अब उनको कस्तो छ के छ हामीले बुझ्न सकेका छैन। राम्रो चाहिँ गर्नै पर्छ, भोट तानोस् चाहे नतानोस्, यो त अब उनको माग्ने एउटा उही नै हो।
डोटी उद्योग वाणिज्य संघका अध्यक्ष नरेन्द्र खड्का पनि दिपायल प्रदेश नम्बर 7 को राजधानी बन्न योग्य रहेको ठान्छन्। स्थिति कतिसम्म बिग्रिएको छ भने यहाँ राजधानी नतोकिए सुदूरपश्चिमले अर्को आन्दोलन खेप्नु पर्नेछ।
यसको जो चार्मिङ छ एकदम घटेको छ। 2032 सालमा युरोप जस्तो थियो अरे डोटी, घोडा पनि चल्ने, प्लेन पनि चल्ने, अनि हर मान्छे सरुवा भएर यहाँ आउनु खोज्थ्यो अरे आगीमा। अहिले डोटीको अवस्था यस्तो भएको छ। पहाडको एउटा रौनकतालाई, पहाडलाई एकदम राम्रो बनाउने हो भने, एकदम चमक दमक बनाउने हो भने डोटीलाई राजधानी यहाँबाट सरायो भने यहाँको माथि अन्याय नै हुन्छ।
प्रादेशिक राजधानीका लागि आवश्यक भौतिक पूर्वाधार दिपायलमा भएको भन्नेहरू कम छैनन्। पहिलेदेखिकै क्षेत्रीय राजधानी भएकाले पनि यहाँका मतदाताको आकांक्षा बढेको र चुनावका बेला दलका नेताहरूले यसलाई क्यास गर्न खोजेको डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको बुझाइ छ।
डोटीका उम्मेद्वारहरूले सबै पार्टीहरूले यो मुद्दालाई प्रमुख मुद्दाको रूपमा उठाएका छन्। हामी डोटीलाई राजधानी बनाउँछौँ बनाउँछौँ भन्ने किसिमले सबैले प्रमुख रूपमा उठाउनको कारण चुनावी मुद्दा मात्र नभएर वास्तविकता पनि हो। पाउनुपर्ने डोटीले हो। डोटीको एउटा अधिकार पनि, एउटा ऐतिहासिक चाहिँ तपाईँको निरन्तरताका कुराहरू पनि, तर त्यसैलाई कसले बनाउने भन्ने किसिमले प्रतिस्पर्धा मात्र गरेका हुन् दलहरूले। भोलि चाहिँ भइदिएछ भने हामीले पहल गरेका हौँ, हामीले पहल गरेका हौँ भन्ने त्यो श्रेय लग्नको लागि जुन श्रेयको दौडधुप भइरहेछ त्यो चाहिँ उहाँहरूको आफ्नो ठाउँमा हो, चुनावी नाराका कुराहरू पनि होलान्।
सुदूरपश्चिमका 9 जिल्ला मध्ये डोटी प्रादेशिक राजधानी बन्न लायक भन्नेहरू यहाँ मात्र होइन, अन्यत्र पनि छन्। डोटीको हकमा यो अलि बढी घनीभूत रूपमा देखिएको छ, नत्र लेकठाडा डाँडाका कृपाल भण्डारीले भने जस्तो नहोला भन्न सकिन्न।
डडेलधुरा हिरा भयो, अछाम भयो सुना, डोटीभित्र नेतै छैन हामीलाई को दिना। भोट माग्दछु भनीबाट घर घरै धाउना, भोट मागी जितेर जाना, काठमाडौँ घर लाउना।
रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
पहिलो चरण अन्तर्गत 32 जिल्लाका मतदाताले ब्यालेट बक्समा प्रदेश र प्रतिनिधि सभाका प्रतिनिधिलाई भोट खसालिसकेका छन्। दोस्रो चरणमा निर्वाचन हुने 5 नम्बर प्रदेश अन्तर्गत अर्घाखाँचीका मतदाता भने उम्मेद्वारको खोक्रो आश्वासनले आजित भएका छन्। हरेक चुनावका बेला आउने आर्थिक विकासका झुटा आश्वासन उनीहरूको टाउको दुखाइको विषय बन्ने गरेको छ।
जब निर्वाचन लाग्छ दलका उम्मेद्वारले गौरवका विकासी आयोजनालाई बोकेर हिँड्ने गरेका छन्। यही नियति अर्घाखाँचीवासीले पनि भोग्नु परेको छ। प्युठानसँगको सीमामा रहेको 245 मेगावाटको नौमुरे जलविद्युत आयोजनालाई जिल्लाका उम्मेद्वारले आफ्नो मुख्य चुनावी एजेन्डा बनाएर जनताको मत मागिरहेका छन्। 2044 देखि 46 सालसम्म 2 वर्ष लगाएर सर्वे गरिएको सो आयोजना यसपटक छैटौं पटक चुनावी एजेन्डाका रूपमा चर्चामा आएको छ। सन् 2007मा 32 करोड अमेरिकी डलर लागत अनुमान गरिएको सो आयोजना सबैभन्दा सस्तो लागतमा निर्माण हुने बहुउपयोगी आयोजना मानिएको छ। तर सोही आयोजना हरेक उम्मेद्वारको चुनावी एजेन्डा बन्दै गर्दा आयोजनाको काममा सिनको समेत नभाँचिँदा स्थानीयको आक्रोश बढ्दै गएको छ।
यो चुनावको बेलामा तपाईँको कुराकानी उठ्छ, हेर्नुहोस्। त्यसमा पहिला सेलाइरहेको छ। यो 35 सालदेखि अहिले तपाईँको 74 साल भइसक्यो होइन। तपाईँको कति वर्षको मन्त्रालय भयो, यसको कार्यक्रममा चाहिँ कुनै पनि काम चाहिँ भएको देखिन्न हामीले।
अर्घाखाँचीमा यो व्यापक रूपमा यो नौमूल्यको बारेमा बेला बखतमा चर्चा चल्छ। विशेष गरेर यो चुनावीको बेलामा पनि यो चर्चा नचल्ने होइन, चल्छ।
अथाह सम्भावना बोकेको नौमुरे आयोजनामा अर्घाखाँचीवासीले जिल्लाको भविष्य देखेका छन्। तर सोही आयोजना राजनीतिको खेल मैदान भन्दा स्थानीयको आशामा कुहिरो लागेको छ। स्थानीय राजेन्द्र पन्थी।
1 लाखै रुपियाँको एउटा सेयर दिने हो भने कुन परिवारले हाल्न नसक्ने परिवार कति छन्? जसले विपन्न छ त्यसले हाल्न सक्दैन भने त्यहाँ रोजगारीका अवसर सिर्जना गरेर भए पनि त त्यो हाल्न सक्ने वातावरण गराउनु, कमाएको पैसा त्यहीँ हाल्ने वातावरण गराउनु पर्यो।
सम्भावनाको हिसाबले अर्घाखाँची अब्बल भए पनि नेतृत्वको अदूरदर्शिताका कारण समग्र जिल्ला पिछाडिएको आम मतदाताको बुझाइ छ। यही प्रवृत्तिले जिल्लाको विकासको सट्टा नेता र आसेपासेको मात्र विकास सम्भव भएको छत्रदेव गाउँपालिकाका पुरनबहादुर सुनवारको भनाइ छ।
विकास गर्छु भन्नुभयो, विकास केही उहाँहरूका पछाडि लाग्ने सीमित ठेकेदारहरू र सीमित आफ्नो पहुँच र आफ्नो नजरमा पार्नेको लागि आकर्षणको केन्द्र बनाउनु भयो उहाँले।
यसपटक पनि नौमुरे आयोजनाको विषय उठाएर उम्मेद्वारले मतदातालाई बेहकुब बनाउने काम गरिरहेका छन्। चुनावपछि यो विषय आफै सेलाएर जाने सन्धिखर्कका सुनिल पन्थीको ठम्याइ छ।
चुनावको बेला तपाईँको हामीले यसो चाहिँ गर्छौँ उसो गर्छौँ भने चुनावी क्रम मात्र भइरहेछ। त्यसपछि चुनावी क्रम सिद्धिएपछि कुनै पनि कार्ययोजना लागू भए जस्तो मलाई लाग्दैन।
धेरै विषयमा नेताले आम मतदातालाई झुक्क्याए पनि विकासको गतिमा भने केही सुधारको संकेत देखिएको स्थानीय टङ्क प्रसाद भूषाल बताउँछन्।
जुन रूपमा हुनुपर्ने त्यो अवस्था अहिलेसम्म यथार्थमा पाइएको छैन। जति हुनुपर्ने हो त्यति चाहिँ भएको देखिँदैन, भएको पनि छैन।
राजनीति विधिको हुनुपर्छ भन्ने अर्घाखाँचीवासीको सदिच्छा उनीहरूको प्रतिनिधि बन्ने व्यक्तिले बुझिदिए जिल्लाको मुहार फेरिन समय नलाग्ने उनीहरू बताउँछन्। आर्थिक विकासले मात्र अबको युग धान्ने पनि यहाँका स्थानीयले राम्ररी बुझेका छन्। भन्छन्, विकास निर्माणमा प्रतिस्पर्धा होस्, राजनीतिमा होइन। रेडियो कान्तिपुरका लागि सहकर्मी वीरेन्द्र केसीको सहयोगमा प्रकाश पाठक, सन्धिखर्क, अर्घाखाँची।
निर्वाचन आयोगले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी रद्द गरेको छ। राय विरुद्ध आयोगमा उजुरी परेको थियो। पहिलो संविधान सभामा सदस्य रहेका राय आफूले पाएको कूटनीतिक राहदानीको दुरुपयोग गरेको अभियोगमा विशेष अदालतबाट सजाय पाएका व्यक्ति हुन्। उनी विरुद्ध सोही क्षेत्रका स्वतन्त्र उम्मेद्वार गणेश कुमार सिंहले जिल्लामा र अर्का स्वतन्त्र उम्मेद्वार अनिल कुमार सिंहले कार्तिक 19 गते आयोगमा निवेदन दर्ता गराएका थिए। आयोगले रायको विषयमा निर्णय गर्न ढिला गरेपछि उजुरीकर्ताहरू सर्वोच्चमा समेत रिट दायर गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले अशुद्ध पानी बेच्ने उद्योगको कारोबार बन्द गर्ने भएको छ। पिउने पानी र उत्पादन गर्ने उद्योगमै गुणस्तरको समस्या फेला परेपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कारोबार बन्द गर्ने सम्मको योजना बनाएको हो। यसका लागि विभागले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 जारी गरेको छ। उपभोक्ताको स्वास्थ्य तथा सुविधा कायम राख्न स्वच्छ र गुणस्तरीय प्रशोधित पिउने पानीको उत्पादन र बिक्री वितरण कार्यलाई सुव्यवस्थित गर्न निर्देशिका जारी गरेको जनाएको छ। विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले भन्नुभयो, अनुगमनका क्रममा पानी उत्पादन गर्ने उद्योगमै समस्या देखिएको छ। गुणस्तर सुनिश्चित गर्न असल उत्पादन अभ्यास मापदण्ड लागू गर्दैछौँ। मापदण्ड कार्यान्वयन नगर्ने उद्योगको कारोबार रोक्का हुनेछ। विभागका अनुसार मुलुकभर करिब 400 पानी उद्योग दर्ता भएका छन्। कतिपय उद्योगहरू दर्ता बिनै सञ्चालित छन्।
मुलुकको पहिलो उद्योग विराटनगर जुट मिल्स हिजोबाट नयाँ व्यवस्थापनका साथ सञ्चालन भएको छ। मिल्सका सञ्चालक सदस्य 84 वर्षीय मुकुन्द प्रसाद नेपालले विधिवत रूपमा पूजा गरेर सञ्चालन गरे। 2072 भदौ 19 गतेदेखि मिल्स पूर्ण रूपमा बन्द थियो। यसअघि सरकारको ऋणमा सञ्चालन हुँदै आएको मिल्स यसपटक नयाँ व्यवस्थापनले आफै सञ्चालन गरेको मिल्सका प्रबन्ध निर्देशक नीलहरि काफ्लेले बताउनुभयो। उहाँले भन्नुभयो, दुईवटा नयाँ र पुराना मिल मध्ये पहिलो चरणमा पुरानोलाई सञ्चालनमा ल्याएका छौं। अहिले 3 करोड़को लागतमा एउटा मिल सञ्चालन भएको छ र थप 2 करोड़ पुँजी व्यवस्थापन गरेर पुस महिनादेखि दुवै मिल पूर्ण रूपमा सञ्चालनको तयारीमा छौं।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको दमास्कस नजिकै सेनाले गरेको हवाई कारवाहीमा 23 जनाको मृत्यु भएको छ। पूर्वी घौटाका विभिन्न सहरहरूमा हवाई आक्रमण भएको सिरियास्थित मानवाधिकार सम्बन्धी बेलायती पर्यवेक्षक HOHR ले जनाएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौट पार गर्न असफल भएको छ। वर्षाले प्रभावित भएपछि सुरुवाती दुई खेलमा अङ्क बाँड्न बाध्य भएको नेपाल 6 अङ्कमा तेस्रो स्थानमा सीमित हुन पुग्यो। 8 अङ्कमा शीर्ष स्थानमा रहेको युएईले ग्लोबल छनौटमा स्थान बनाएको छ भने थाइल्याण्ड र हङकङ बीचको अन्तिम खेलले अर्को टिमको टुङ्गो लगाउनेछ। थाइल्याण्ड 7 अङ्कमा दोस्रो स्थानमा रहँदा चौथो स्थानको हङकङको 5 अङ्क छ। 5 खेलबाट 2मा जित, 2मा बराबरी र 1मा हार बेहोरे पनि नेपाल विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको शीर्ष 2मा पर्न असफल भएको हो। थाइल्याण्ड र हङकङसँगको खेल वर्षाका कारण रद्द भएपछि अङ्क बाँड्न बाध्य नेपाल युएईसँग 5 रनले पराजित भएको थियो भने मलेसिया र चीनलाई पराजित गरेको थियो। आफ्नो अन्तिम खेलमा नेपालले हिजो चीनलाई 50 रनले पराजित गर्यो। थाइल्याण्डको ब्याङकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा नेपालले दिएको 103 रनको लक्ष्य पछाएको चीन 18.2 ओभरमा 52 रनमा समेटियो।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिले भने साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।